अर्जेन्टिनाले कोपा अमेरिका 2024 को उपाधि रक्षाका लागि फाइनलमा कोलम्बियासँग खेल्दैछ। टिमका कप्तान समेत रहेका अर्जेन्टाइन सुपरस्टार फुटबलर लियोनल मेस्सीले आफ्नो राष्ट्रिय जर्सी लगाएर अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा दशौं फाइनल खेल्दैछन्। साबिक विजेता समेत रहेको अर्जेन्टिना लगातार दोस्रो पटक कोपा जित्ने लक्ष्यमा छ। मेस्सी सम्मिलित अर्जेन्टिनाले सन् 2021मा 28 वर्षपछि कोपा अमेरिका जितेको थियो। 23 वर्षपछि पहिलो पटक फाइनल पुगेको कोलम्बिया भने दोस्रो पटक कोपा उचाल्ने दाउमा छ। कोलम्बिया यसअघि सन् 2001मा एकपटक मात्रै कोपा जितेको छ। अर्जेन्टिना र कोलम्बिया बीचको खेल मियामी स्थित हार्ड रक स्टेडियममा नेपाली समय अनुसार सोमबार बिहान 5:45मा सुरु हुनेछ। मेस्सीले यसअघि अर्जेन्टिनाका लागि फिफा विश्वकप, कोपा अमेरिका, ओलम्पिक, अन्डर 20 विश्वकप गरी 9 पटक फाइनल खेलेका छन्, जसमा 5 पटक उनले फाइनल जितेका छन् भने 4 पटक पराजित भएका छन्। यस्तै उनले फाइनलमा 4 गोल गर्दा 4 असिस्ट समेत गरेका छन्। मेस्सीले अर्जेन्टिनाको जर्सीमा कुनै पनि प्रतियोगिता खेलेको पहिलो फाइनल सन् 2005मा थियो। त्यसबेला मेस्सी सम्मिलित अर्जेन्टिना अन्डर 20 विश्वकपको फाइनल पुगेको थियो। नेदरल्यान्ड्समा भएको उक्त प्रतियोगितामा अर्जेन्टिनाले नाइजेरियालाई 2-1ले पराजित गर्दै उपाधि जितेको थियो। अर्जेन्टिनालाई च्याम्पियन बनाउन मेस्सीले नै फाइनलमा दुवै गोल गरेका थिए। उनले 2 गोल नै पेनाल्टीबाट गरेका थिए। उक्त प्रतियोगितामा मेस्सीले गोल्डेन बुट र गोल्डेन बल दुवै अवार्ड जितेका थिए। मेस्सीले 6 गोल गर्दै सर्वाधिक गोलकर्ताको अवार्डसँगै उत्कृष्ट खेलाडीको अवार्ड समेत जितेका थिए। त्यसै बेला मेस्सीलाई भविष्यको स्टारको रूपमा हेर्न थालिएको थियो। त्यस्तै 2 वर्षपछि नै मेस्सीले अर्जेन्टिनाको सिनियर टिमबाट पहिलो फाइनल खेले। सन् 2007मा भएको कोपा अमेरिकामा अर्जेन्टिना फाइनलमा ब्राजिल विरुद्ध 3-0ले पराजित भएको थियो। उमेर समूहको विश्वकप जितेपछि नै मेस्सी अर्जेन्टिनाको स्थापित सदस्यको रूपमा टिममा थिए। फाइनलमा ब्राजिलसँग पराजित हुनुअघि अर्जेन्टिनाले राम्रो प्रदर्शन गरेको थियो र त्यसमा मेस्सीले उत्कृष्ट भूमिका निभाएका पनि थिए। फाइनलमा भने परिचित प्रतिद्वन्द्वी ब्राजिलसँग पराजित हुँदा मेस्सी सिनियर टिमबाट पहिलो फाइनल उपविजेता बने। यस्तै सन् 2008मा चीनमा भएको बेजिङ ओलम्पिकमा मेस्सीले अर्जेन्टिनाको 23 वर्ष मुनिको टिमको महत्त्वपूर्ण सदस्य थिए। सर्जियो बाटिस्टाको टिममा मेस्सीले उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा नाइजेरिया विरुद्ध 1-0को जित निकालेको थियो। त्यसमा मेस्सीले एन्जल डी मारियाको गोलका लागि पास मिलाएका थिए। 21 वर्षको उमेरमा मेस्सीले ओलम्पिकमा च्याम्पियन बन्दै स्वर्ण जितेका थिए। ओलम्पिकमा मेस्सीले आइभरी कोस्ट र नेदरल्यान्ड्स विरुद्ध 1-1 गोल गरेका थिए। यस्तै सन् 2014मा ब्राजिलमा भएको फिफा विश्वकप मेस्सीका लागि पहिलो विश्वकप फाइनल थियो। मेस्सीले विश्वकपमा अर्जेन्टिनालाई फाइनल पुर्याउन महत्त्वपूर्ण योगदान गरेका थिए। अलेजान्द्रो साबेलाको प्रशिक्षणमा रहेको अर्जेन्टिनाले तेस्रो पटक विश्वकप उपाधि जित्ने लक्ष्य राखेको थियो। तर माराकाना स्टेडियममा भएको खेलमा मारियो गोट्जाले अतिरिक्त समयमा गोल गर्दै जर्मनीलाई 1-0को जित दिलाए। अर्जेन्टिनाका लागि विश्वकप जित्ने मेस्सीको सपना अधुरै बन्यो। उपाधि जित्न नसके पनि मेस्सी विश्वकपको उत्कृष्ट खेलाडी घोषित हुँदै गोल्डेन बल जितेका थिए। यस्तै मेस्सीले अर्जेन्टिनाका लागि दोस्रो पटक कोपा अमेरिकाको फाइनल 2015मा खेलेका थिए। चिलीमा भएको कोपाको फाइनलमा अर्जेन्टिनाको भेट घरेलु टोलीसँगै भयो। उपाधि दावेदार भएपछि अर्जेन्टिना पेनाल्टी सुटआउटमा चिलीसँग पराजित भएको थियो। 120 मिनेटसम्म खेल गोलरहित बराबरी भएपछि पेनाल्टी सुटआउटमा पुगेको थियो। मेस्सीले सुटआउटमा पहिलो पेनाल्टी हान्दै गोल गरेका थिए, तर त्यसपछि गोन्जालो हिगुएन र एभर बेनेगाले पेनाल्टीमा गोल गर्न नसक्दा अर्जेन्टिना 4-1ले पराजित भएर चिलीले उपाधि जित्यो। यस्तै त्यसको एक वर्षपछि नै कोपा अमेरिकाको 100 वर्ष पुगेको अवसरमा कोपा अमेरिका सेन्टेनारियो भएको थियो। त्यसपटक पनि फाइनलमा पुगेको अर्जेन्टिनाका लागि चिली नै बाधक बन्यो। पेनाल्टी सुटआउटमै पुगेको फाइनलमा अर्जेन्टिना 4-2ले पराजित भएको थियो। तत्कालीन समयमा मेस्सीले पेनाल्टीमा गोल गर्न सकेका थिएनन्। समूह चरणमा अर्जेन्टिनाले चिलीलाई 2-1ले पराजित गरेको थियो। फाइनलमा दावेदार भए पनि अर्जेन्टिना चुक्यो। चिलीले समूह चरणको बदला लियो। हारको पीडा कतिसम्म रह्यो भने उक्त फाइनलमा मेस्सीले पेनाल्टी गुमाएपछि उनले सन्यासको घोषणा नै गरेका थिए। तर पछि चौतर्फी दबावपछि उनले सन्यास फिर्ता लिएका थिए।
त्यस्तै अब मेस्सीको पालो आयो कोपा अमेरिका 2021को। वर्तमान विश्व फुटबलमा उत्कृष्ट खेलाडी हुँदाहुँदै पनि केही जित्न नसकेको आरोप लाग्दै आएको थियो, तर उनले धैर्य गरे र अन्तिममा सफलता पनि पाए। सन् 2021मा ब्राजिलमा भएको कोपा अमेरिकामा अर्जेन्टिना च्याम्पियन बन्यो। मेस्सीले सिनियर टिमबाट पहिलो उपाधि उचाल्ने मौका पाए। यो उपाधि मेस्सीका लागि मात्र नभएर अर्जेन्टिनाका लागि पनि ठूलो महत्त्वको थियो, किनभने अर्जेन्टिनाले सन् 1993 पछि अर्थात् 28 वर्षपछि कोपा अमेरिका जितेको थियो र 28 वर्षमा त्यो नै ठूलो उपाधि थियो। त्यसअघि अर्जेन्टिनाले 1986मा डिएगो म्याराडोनाको पालामा विश्वकप उपाधि जितेको थियो। कोभिड-19का कारण 2020मा हुनुपर्ने कोपा 2021मा भएको थियो। अर्जेन्टिनाले एन्जल डी मारियाको एकमात्र गोलमा ब्राजिललाई 2-1ले हराएर उपाधि जितेको थियो, जुन अर्जेन्टिनाका लागि अर्को खुसीको क्षण थियो। यस्तै कोपा अमेरिका जितेपछि अर्जेन्टिनाले 2022मा फिनालिसिमा खेलेको थियो, जहाँ दक्षिण अमेरिका र युरोको च्याम्पियन बीच प्रतिस्पर्धा हुन्छ। कोपा विजेता अर्जेन्टिनाले युरो विजेता इटालीसँग फिनालिसिमा खेलेको थियो, जहाँ अर्जेन्टिनाले इटालीलाई 3-0ले हराएर उपाधि जितेको थियो। 2 असिस्ट गरेका Messi player of the match पनि बनेका थिए। लन्डन स्थित एक मैदानमा भएको खेलमा अर्जेन्टिनाको लागि लाउटारो मार्टिनेज, एन्जल डी मारिया र पाउलो डिबालाले गोल गरेका थिए। यस्तै महादेशको उपाधि जितेपछि अर्जेन्टिनाले अर्को महादेशको विजेतालाई हराएर आफ्नो प्रभुत्व पनि देखायो। मेस्सीले पनि देशका लागि उपाधि जित्न थालेका थिए। यस्तोमा उनले चाहेको अन्तिम उपाधि कतार विश्वकपमा प्राप्त गरे। सन् 2022मा कतारमा भएको फिफा विश्वकपको उपाधि पनि अर्जेन्टिनाले जित्यो। अर्जेन्टिनालाई सन् 1986 पछि अर्थात् 36 वर्षपछि विश्वकप उपाधि जिताउन मेस्सीले प्रेरणादायी प्रदर्शन गरेका थिए। गोलको वर्षा भएको फाइनलमा अर्जेन्टिनाले साबिक विजेता फ्रान्सलाई हराएर उपाधि जितेको थियो। फ्रान्सका लागि केलियन एम्बापेले ह्याट्रिक गरे पनि काम लागेन। फाइनलमा मेस्सीले 2 गोल गरेका थिए। निर्धारित समय र अतिरिक्त समयमा 3-3 को बराबरी भएपछि पेनाल्टी सुटआउटमा अर्जेन्टिना विजयी भएको थियो। मेस्सीले यस विश्वकपमा उत्कृष्ट खेलाडी हुँदै गोल्डेन बल अवार्ड जितेका थिए। फाइनलमा ह्याट्रिक गरे पनि एम्बापेले सर्वाधिक 8 गोल गर्दै गोल्डेन बुट जितेका थिए। 7 गोल गरेका मेस्सीले सिल्भर बुट जितेका थिए। यस्तै मेस्सीलाई सन् 2024मा फेरि अर्को उपाधि जित्ने अवसर छ। 8 पटक बालोन डिओर विजेता मेस्सीले अमेरिकामा भइरहेको यसपटकको कोपामा भने सोचे जस्तो प्रदर्शन गर्न सकेका छैनन्। मांसपेशीको समस्याले उनले पेरुसँग समूह चरणको भिडन्तमा आराम लिएका थिए। उनले क्यानाडा विरुद्धको सेमिफाइनल जितमा प्रतियोगिताको आफ्नो पहिलो गोल गरेका थिए। कोलम्बियासँगको खेलअघि मेस्सीले आफू फिट रहेको बताएका छन् र उनलाई यो 3 वर्षमा तेस्रो उपाधि जित्ने अन्तिम अवसर पनि हो।